मेरो पहिलाको म्याम चाहिँ गाडी एक्सिडेन्टमा परेर बित्नुभयो।
र के छ सर, फर्मालिटी इजिली गरिदिन्छ कि नेपाल फर्किनलाई के छ सर उतातिर?
होइन नि, यो दिमागमा छ नि खालि मेरै वाइफ सम्झिने, अनि त्यसपछि गाह्रो त्यत्तिकै हुन्छ।
मेरो बुढीले यो चिज मलाई नगर भन्दाखेरि नगरेको भए भन्ने लाग्छ कि लाग्दैन सर?
लाग्छ नि सर, कुनै कुनै कुराहरू त धेरै इम्पोर्टेन्ट हुँदो रहेछ।
त्यसो भने त तपाईँको त एउटा 40 लाखको चाहिँ एउटा ट्याक्सी किन्यो भने त 15 लाख भने त 55 लाख पुग्यो। हेलो नमस्ते, अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु र म पृथ्वी राई। र आज चाहिँ मैले विशेष कलाकारसँग नै कुरा गर्ने जमर्को गरेको छु र उहाँसँग विभिन्न कुरा गर्नुभन्दा अगाडि तपाईँहरू सामु त मैले उहाँलाई स्वागत गर्नै पर्छ र उहाँले विभिन्न सिरियलदेखि लिएर सर्ट मुभीदेखि लिएर हरेक काम इन्डस्ट्रीमा र उहाँ व्यवसाय पनि हुनुहुन्छ। के व्यवसाय भन्ने कुरा चाहिँ म पछि नै खुलाउनेछु र यति भन्दै उहाँ तपाईँहरू सामु चाहिँ हाम्रो सूर्य लामाजी हुनुहुन्छ कलाकार, उहाँलाई स्वागत गर्न चाहन्छु। सूर्य सर, हजुरलाई स्वागत छ र welcome छ मेरो अदिरा पोडकास्टमा।
नमस्ते सर।
तपाईँको यो स्टार्टिङ पोइन्ट चाहिँ तपाईँको कलाकारदेखि नै सुरु गरौँ है। तपाईँ कलाकार लाइनमा भन्दा चाहिँ अहिलेसम्म चाहिँ कतिवटा चाहिँ तपाईँले सिरियलको कुरा गर्नुभयो, ब्याक क्यामेरा कुन कुन सिरियलमा काम गर्नुभएको छ तपाईँ?
यो मेरो पहिला सिरियलको कुरा गर्दाखेरि एउटा जात्रै जात्रा भन्ने सिरियल, अनि मेरो एकजना साथी मित्र हुनुहुन्छ यो राजकुमार राईमाझी भन्ने, उहाँले तपाईँको यस्तो एउटा पोइन्ट समातेछ सर, जयन्त लामाको पाराले तपाईँले काम गर्न सक्नुहुन्छ।
हजुर हजुर।
म त्योभन्दा पहिला कलाकारमा थिएन।
तपाईँलाई ठ्याक्कै हेर्दाखेरि जयनन्द दाई जस्तै पनि देखेर चाहिँ मलाई चाहिँ कस्तो भने सेकेन्ड रूप हो कि जस्तो पनि लाग्यो क्या।
हजुर, सबै
र तपाईँको त्यो एक दुईवटा सिरियल, त्यो सिरियल के भन्नुभयो तपाईँ, त्यो बन्दुक बोकेर लाउन के भयोमा चाहिँ जयनन्द दाईकै क्यारेक्टर, अब वेशभूषाको कुरा गर्ने चाहिँ तपाईँको आफ्नै कल्चर, तपाईँ एउटा तामाङ भएको नाते तामाङ कल्चरकै ड्रेस लाउनु भएको छ होइन, र जयनन्द जस्तै बन्न खोज्नु भएको हो कि कस्तो हो सर?
लाउन के भयो? हजुर, खासै उहाँको दाँजोमा त भ्याउँदिनँ सर, होइन, किनभने मेरो साथीभाइ भाइहरूले सबैले जैनन्द दाईको जस्तै पाराले चाहिँ एउटा सर्ट मुभी बनाउँ, अनि उहाँले जस्तै गर्नु सक्नुहुन्छ हुन्न त्यो त अब थाहा छैन, तर गरेर हेरौँ भनेर तर गरियो।
हजुर,
हामी सबैजनाले ठिक छ दाई भनेर भन्नुभयो, अनि अझै पनि गर्दै हुनुहुन्छ, हेर्दैछौँ सर अब।
गरिराख्नु भएको छ।
हजुर,
उहाँले चाहिँ तपाईँमा जयनन्द दाई जस्तै देखेर चाहिँ तपाईँलाई सिरियलमा आउनु भन्नुभएको कि तपाईँ एक्टिङमा म आउन चाहन्छु भनेर आयो?
होइन सर, उहाँहरूले नै ठ्याक्कै जैनन्द दाईको पाराले नै बोल्नुभयो, अनि यो पाराले जाँदाखेरि हुन्छ है। अनि आचेले भाइ यसले कस्तो कुरा गरेको भनेर उहाँले सिकाउनु भएको थियो, अनि मैले ठ्याक्कै त्यही पाराले भनेको थिएँ सर।
जयनन्द दाईको यो आचाइ भन्ने टाइपको छ नि, यो अलिकति जयनन्द दाईको केही क्यारेक्टर तपाईँले हाम्रो दर्शक सामु गरिदिनुहुन्छ?
हजुर हजुर, हुन्छ।
एउटा गरेर देखाइदिनु होला।
आचेले भाइ कस्तो कुरा गरेर ल्याएको तिमीले? ज्वाइँ भनेपछि ज्वाइँको ठाउँमा बस्नुपर्छ, ज्वाइँलाई मैले हात हाल्न मिल्दैन, ल केटाहरू तँहरूले सिकाइदेऊ त भनेर उहाँहरूले।
कस्तो राम्रो भयो। किनभने जयनन्द एक त फेरि तपाईँहरू जयनन्द दाई पनि तामाङ, हजुर पनि तामाङ है, त्यो भएर पनि एउटै फेसको मान्छेहरू चाहिँ 7-8 जना हुन्छ भन्छन् नि, तर तपाईँले क्यारेक्टर पनि जयनन्द दाईको पक्रिनु भएको छ र एकदमै अल the best होइन।
हजुर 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 हजुर,
र आगामी दिनमा पनि धेरै राम्रो जयनन्द दाई जस्तै भएको हेर्न पाऊँ। र तपाईँले अहिलेसम्म इन्डस्ट्रीमा आएर र एउटा एक्टिङ कसैले जयनन्द जस्तो देखियो भन्नु र आफैले एक्टिङ गर्न चाहिँ के फरक रहेछ सर?
धेरै फरक छ नि सर।
है
अनि आफैले गर्नु र म जयनन्द सर जस्तै बन्नु सक्छु भनेर गर्नु र एक्कासी कसैले आउनुहोस् त जयनन्द सरको पाराले काम गर्नु भन्नु, ठ्याक्क त्यसमा संजोग मिल्यो मलाई।
हजुर
अनि उहाँको त फिल्म हेरिरहेको, अनि त्यसपछि अब फेरि हामी त्यही क्षेत्रको, अनि उहाँलाई देखिरहेको हुन्छ होइन, अनि त्यसपछि यसबाट गरौँ है त दाइ, सूर्य लामा दाइ भनेर मलाई भन्नुभयो।
हजुर हजुर।
हुन्छ, म कोसिस गर्छु भनेर अनि मैले गरिहालेँ। प्रायः मान्छेले ठ्याक्कै चाहिँ जयेन्द्र सर जस्तै देख्दो रहेछ भनेर प्रायः मान्छेले पनि भन्नुभयो।
हजुर, कमेन्ट आइरहेको हुन्छ।
अनि मलाई खुसी लाग्यो।
जयनन्द दाई, आदरणीय दाई, एकदमै मलाई एकदमै मनपर्ने एक्टर दाई हुनुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँ बितेर जानुभयो होइन, एकदम सम्मानपूर्वक चाहिँ होइन दाईलाई।
हजुर हजुर हजुर, मेरो पनि एकदम
तर तपाईँलाई जयनन्दको क्यारेक्टर जस्तै लाग्यो भन्दा चाहिँ तपाईँलाई खुसी लाग्छ र त्यो पाउँदाखेरि चाहिँ र त्यो कमेन्ट आउँदा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर, एकदमै खुसी लाग्छ सर, एकदम खुसी लाग्छ।
त्यो क्यारेक्टर जस्तो भएँ भनेर खुसी लाग्छ कि तामाङ जातिमै जयनन्द पनि तामाङ पनि तामाङ भएको भए खुसी लाग्छ तपाईँलाई?
हजुर हजुर, एउटा उहाँ तामाङ पनि म पनि तामाङ, अब एउटा जातको कुराले त भएन, सबै हाम्रो एउटै हो जात होइन।
हजुर
हामी तामाङ भए पनि छेत्री बाहुन जो भए पनि राईल्यौँ भने हामी मान्छे त मान्छे नै हो, तर सम्मान चाहिँ उहाँलाई हामीले गऱ्यौँ।
हजुर हजुर,
म जयनन्दलाई एकदमै मेरो यो दिलदेखि हृदयदेखि नै उहाँलाई एकदमै ढोग्न चाहन्छु।
एकदम
उहाँलाई स्वर्गवास एकदमै राम्रो होस् उहाँको होइन, उहाँको आत्माले जहिले शान्ति पाओस्।
हजुर हजुर सर,
हामी त्यही भएर उहाँलाई चाहिँ जहिले पनि म बिहान बिहान उहाँलाई सम्झेर ढोग्छु सर।
प्रार्थना गर्नुहुन्छ।
हजुर। अनि त्यसपछि मेरो चाहिँ जीवनमा जयनन्द दाईको जस्तै पाराले चाहिँ भन्नुभयो, तर राम्रो छ है, अझै राम्रै गर्दै जानुहोस् भनेर एक दुईजना साथीहरूले भन्नुहुन्छ।
हजुर, के कमी छ जस्तो लाग्छ तपाईँलाई?
अनि उहाँको भन्दा त मेरो धेरै कमी छ नि होइन, उहाँले जस्तै राम्रो गरेको जस्तो त मैले सक्दैन, तर कोसिस गर्छु।
हजुर,
अनि त्यसपछि भयो भने भयो, भएन भने मलाई केही कमजोरी छ भनिदिनुहोस् है भनेर म फेरि मेरो दर्शकहरूलाई
रिप्लाई पनि दिनुहुन्छ।
हजुर म भन्छु सर, मलाई खुसी लाग्छ।
इन्डस्ट्रीमा तपाईँ आउनुभयो कति वर्ष भयो?
हजुर। इन्डस्ट्रीमा चाहिँ तपाईँको अहिले रेगुलर गरेको चाहिँ यो हाम्रो लकडाउनबाट चाहिँ म रेगुलर हो। अनि मलाई सबभन्दा पहिला 2055-56 सालमा एउटा पर्खाल भन्ने एउटा सिरियलमा चान्स पाएको थिएँ सर।
हजुर सर। ए हजुर हजुर, तपाईँलाई पहिल्यैदेखि नै एक्टिङ गर्न रहर हो?
अनि एकदमै रहर। अनि मेरो अब भन्दाखेरि सर मेरो त्यो बेलामा घरमा आर्थिक कमजोरी थियो।
हजुर
अनि अघि त्यो नानीले भन्नुभएको थियो नि म्यामले, बच्चैमा बिहा भयो, अलि सानै उमेरमा बिहा भयो। बिहा भइसकेपछि अब आफ्नो घर परिवारलाई राम्रो गर्नुपर्छ। अनि अब बिहा गरिसकेपछि अर्काको छोरी ल्याएपछि खाना दिनु पर्यो, लाउन दिनु पर्यो होइन।
हजुर
अनि त्यसपछि आफ्नो बालबच्चा भयो, अनि राम्रो पढाउनु पर्छ होइन। मेरो दिमागमै त्यतै गयो। अनि साथीभाइसँग घुम्ने अनि यसरी रोमान्टिक गर्ने त चान्सै पाएन सर। अनि त्यसपछि ट्याक्सी चलाइयो होइन।
हजुर,
अनि एउटै साहुको 3.5 वर्ष ट्याक्सी चलाएको, ट्याक्सी ड्राइभर पनि हो म।
तपाईँ ट्याक्सी ड्राइभर पनि हो? हजुर,
अनि त्यसपछि मलाई बाहिर कतारमा जाने एउटा अफर आयो, अनि त्यस ड्राइभिङमै।
ड्राइभिङमै?
अनि त्यसपछि 3 वर्ष हुँदै गयो।
हजुर,
अनि त्यसपछि फेरि घरमा आएँ। अनि धेरै गरेको छु कामहरू सर। कुखुरा पाल्ने काम पनि गऱ्यो होइन, कुखुरा फार्म, अनि त्यो पनि गरियो। अनि त्यसपछि अनि भएन भनेर फेरि आफूले ट्याक्सी राख्यो हजुर।
आफ्नै?
अनि त्यसपछि ट्याक्सी राख्यो। अनि त्यसपछि फेरि अब अलिअलि भएन भनेर फेरि म साउदी गएँ सर।
हजुर, के काममा जानुभयो तपाईँ?
6 वर्ष बसेँ, ड्राइभिङमै गएँ।
ड्राइभिङमै जानुभयो है
अनि त्यसपछि मलाई धेरै ठुलो मौका पाएँ सर काम सिक्नलाई। अनि साउदीमा तपाईँको म ड्राइभर त हो नै, त्यसपछि डोजर चलाउने, अनि तपाईँको एक्सकाभेटर, अनि माटो ठेल्ने मेसिन चलाउने, लोडर चलाउने सबै तपाईँको।
साउदीमा? हजुर
मेरो एउटा फिलिपिनी साथी थियो, एउटा बाहिर देशको भए पनि त्यति मिल्ने के, जेम्स भन्ने फिलिपिनी थियो।
हजुर,
ल काम गर त्यहाँको अरबी भाषाले भन्ने, मलाई अरबी भाषा त्यो राम्रै आउँछ आउँछ आउँछ, यल्ला माफी मुस्किल सिकुल सिकुल भनेर चाहिँ उहाँ अरबी भाषाबाट भन्ने।
आउँछ अरबिक है? त्यो भने चाहिँ के भनेको सर?
अनि तँलाई कुनै पनि गाह्रो छैन, गर काम गर, सिक, तैँले गर, नो प्रब्लम भनेर चाहिँ भन्थ्यो।
त्यो सक्छस् भन्ने होइन?
अनि त्यसपछि त्यहाँ काम सिकेपछि 6 वर्ष त्यहाँ दुःख गरेँ सर। अनि फेरि घरमा आएँ, नेपाल आयो।
हजुर सर।
नेपाल आइसकेपछि म लगभग 2 वर्ष जति भने मैले कुखुरा पालेँ, फर्म बनाएँ सर।
हजुर।
अनि त्यसपछि कुवेतको एउटा PWC company भन्ने चाहिँ मैले धेरै नाम सुनेको,
हजुर सर।
त्यो कम्पनीमा जागिर पायो भने म जान्छु भनेर एप्लाई गरिरहेको थिएँ सर, एयरपोर्टमा एउटा मेन पावरमा।
हजुर।
अनि त्यसपछि ल आयो, PWC कम्पनीले चाहिँ बेचेको कम्पनी रहेछ, रिजनल गेट भन्ने कम्पनीमा हामीलाई लग्यो। अनि मैले तपाईँको त्यहाँको कामको लागि ड्राइभर प्लस अपरेटर भनेर सिभी बुझाएको।
हजुर।
अनि त्यसपछि मलाई ड्राइभरमा भिसा आइदियो
साउदीबाट, कुवेतबाट।
कुवेतबाट भिसा आयो। अनि त्यसपछि गएँ, मेरो तलब 150 रुपियाँ डिनर त्यहाँको भनेर लगेको। जम्मा 1 महिना मात्रै बसेँ त्यहाँ। 1 महिना बस्दाखेरि तैँले ड्राइभर गर्ने होइन, तँ अपरेटर भनेर आएको रहेछ, अपरेटर गर्न सक्छस् भनेर मलाई सोध्यो। सक्छु,
तपाईँलाई अरबिक फेरि राम्रै आउने होइन?
मलाई एकदमै फ्रीले आउने। अनि त्यसपछि त्यहाँको साहुले भन्यो, मेरो नाम बोलाएर सूर्य लामा होइन भन्दै चाहिँ आएछ। सूर्य लामा होइन भने चाहिँ सूर्य लामा भने चाहिँ कहाँ छ भन्दै खोज्दै आयो त्यहाँको साहुले।
हजुर।
अनि त्यसपछि म हो। अनि तँलाई यो मेसिन चलाउन आउँछ? आउँछ। इन्त मालुम? मालुम सर भन्यो। त्यसपछि 30वटा तपाईँको लाइन लाएर ट्रक पठाइदियो त्यो माटो भर्नेलाई। यो ट्रक एउटा भर्नलाई कति मिनट लाग्छ भनेर सोध्नुभयो उहाँले, पहिल्यै सोध्नुभयो।
पहिले।
अनि अब माटोको त भर पर्छ, ढुङ्गा भएको माटोले त अलिक टाइम खान्छ, बालुवा भए चाहिँ छिटै भर्छ।
हजुर।
अनि 6 मिनटदेखि लिएर 10 मिनटसम्म लाग्छ होला भनेर भन्यो। त्यत्रो टाइम लाग्छ भनेर उसलाई त थाहा छ, अलिक छिटै भर्छ भनेर। अनि त्यसपछि 10 मिनट जति लाग्छ होला सर भनेर भन्यो। गएँ। अनि त्यसपछि तपाईँको त्यो लोडर लगेर जम्मा 3 मिनटमा भर्दो रहेछ सर, एउटा ट्रक 3 मिनटमा, 3 मिनट भर्दो रहेछ।
एउटा
अनि त्यसपछि तिनीहरूको भाषाबाट ओके जेन भन्यो। अनि त्यसपछि मेरो तलब चाहिँ त्यहाँ जाँदै 200 रुपियाँ, 200 केटी।
200 केडी। जस्तै तपाईँको 55-56 साल भनौँ न, 60 सालभन्दा अगाडिकै कुरा होइन त यो?
हजुर
तपाईँको नेपालबाट तपाईँ विदेश छिर्नुको रिजन चाहिँ के थियो? आर्थिक स्थिति नै हो कि सर?
हजुर, मेरो एउटा वास्तविक एउटा कहानी, एउटा कथा अघि नै मैले भनिसकेको छु।
हजुर सर।
अलि बेलैमा बुद्धि नहुँदै बिहा गरियो होइन,
कति वर्ष उमेरमा बिहा गर्नुभयो तपाईँले?
मैले 20 वर्ष उमेरमा बिहा गरेको।
हजुर।
अनि त्यसपछि बच्चा भयो होइन, तर खाना लाउनलाई त ट्याक्सी चलाएर मजाले पुग्थ्यो।
पुग्थ्यो।
अब त मैले केही काठमाडौँ बसिसकेपछि त जग्गा किन्नुपर्छ, घर बनाउनु पर्छ भन्ने मेरो सोच चाहिँ त्यसमा आयो।
घर बनाउनु पर्यो।
अनि त्यसपछि मेरो छोरालाई राम्रोसँग पढाउनु पर्छ। मेरो छोराको एउटा
अहिले कति वर्ष पुग्नुभयो तपाईँको छोरा?
अहिले 33 वर्ष भयो, 50 सालको हो त्यो, 33 वर्ष भयो।
50 साल।
अनि मेरो छोरालाई राम्रै बनाउँछु, मान्छे बनाउँछु।
कति पढाउनु भयो?
उसले ब्याचलर गरेछ सर।
ब्याचलर गर्नुभयो। अहिले के गर्नुहुन्छ?
पसल छ यसमा यो खिचा पोखरीमा
के पसल?
कपडा पसल छ।
हजुर हजुर।
अनि बुहारी पनि छोरा पनि पसलमै बस्नुहुन्छ।
नाति नातिना भयो?
नाता नातिनी चाहिँ अलिक भएको छैन है।
भएको छैन।
अब नाता नातिनी बनाउनु पर्दैन भन्यो भने छोराले अर्को साल बनाउने हो भन्छ छोराले होइन। अनि त्यसैमा खुसी छ हामी।
त्यसो भन्नु
अब उसको जीवनमा उसले गर्ला भन्ने आशा चाहिँ छ सर, त्यही हो।
जस्तै अब 20 वर्षको उमेरमा बिहा गर्नुभयो, स्ट्रगल जीवन र एउटा यङ अवस्था के हो भनेर बुझिएन भन्ने खालको कुरा गर्नुभयो होइन?
हजुर हजुर।
र म्याम चाहिँ तपाईँको वाइफ चाहिँ?
मेरो म्याम पहिला चाहिँ घर वाइफ
वाइफ।
हो। अनि मेरो पहिलाको म्याम पनि एकदमै राम्रो, एकदम सपोर्टिभ।
हजुर। पहिलाको म्याम भन्दा कि दुईवटा बिहा तपाईँको?
दुई हजुर, मेरो पहिलाको म्याम चाहिँ गाडी एक्सिडेन्टमा परेर बित्नुभयो। मेरो घर चाहिँ तपाईँको अलिकति मेन रोडभन्दा अलि माथि छ।
हजुर।
अनि घरमा कलर गर्दै थियो, कलर गरेर अनि त्यसपछि अब खानासाना त्यो काम गर्ने मान्छेहरूलाई सबैलाई ल रङ लगाइसकेपछि सिद्धियो, पैसा सिद्धिएर अनि उहाँ रोडमा तल गाउँमा जग्गामा अलिकति केही रोप्नु भएको थियो भनौँ।
हजुर। हजुर। हजुर।
खेर म बाहिर थिएँ सर, म विदेशमा थिएँ, कुवेतमा थिएँ सर।
तपाईँ घरमै हुनुहुन्थ्यो? तपाईँ विदेशमा हुनुहुन्थ्यो है? कहाँ, कुवेत कि? कुवेतमा है?
हजुर, कुवेतमा थिएँ। अनि त्यसपछि तल रोडमा काकाको गाडी छ, त्यही गाडीमा चाहिँ हाम्रो मल लाने भनेर कुखुराको मल 80 बोरा मल चाहिँ कुरा राखेको रहेछ, राखेर गाउँमा लाने भनेर राखेको रहेछ।
हजुर सर। हजुर।
अनि त्यसपछि तल रोडमा आउँदाखेरि गाडीले हानेर बित्यो। अनि त्यसपछि म चाहिँ उता बाहिरै थिएँ कुवेतमै।
हजुर सर।
त्यस्तो त्यस्तो भयो, जति सक्छ छिटो घरमा आउनु पऱ्यो भनेर मेरो दाइले फोन गर्नुभयो।
हजुर।
अनि त्यसपछि त्यस्तै छ।
बाबु कति वर्षको थियो त्यतिखेर?
त्यो बेलामा बाबु 19 वर्ष थियो।
19 वर्ष, ठुलै हुनुहुँदो रहेछ है।
हजुर, 19 वर्ष,
एटलिस्ट पढ्नु हुँदै रहेछ होइन, 11 12 12मा होला।
12मा पढ्दै थियो। उसको बोर्ड एक्जाम तपाईँको आउने बेला एक महिना मात्रै बाँकी थियो।
जस्तै अब उहाँ यहाँ नेपालमा दुर्घटना भयो, म अन the स्पोटै देख्नु भयो?
अन the स्पोटै प्रायः मान्छेले त त्यहाँ जहाँ चाहिँ गाडीले ठोक्यो त्यहाँ अन the स्पोटै गइसकेको भन्छ। अनि प्रायः मान्छेहरूले चाहिँ तपाईँको टिचिङमा चाहिँ एकचोटि बोलेको हो हजुर भनेको हो भनेर चाहिँ बाबुले पनि भनेको थियो।
ए त्यसो भने चाहिँ हस्पिटलमा डेथ हुनुभएको रहेछ।
हजुर। अनि त्यसपछि अब मलाई चाहिँ थाहा भएन सर, म त बाहिरै थिएँ।
अनि कति दिनमा आउनुभयो तपाईँ?
म त तिन दिनको दिनै यहाँ आइपुगेको थिएँ।
आइपुग्नु भयो है।
हजुर।
उहाँ के यस्तो दुर्घटना भयो भनेर के छ सर, फर्मालिटी इजिली गरिदिन्छ कि नेपाल फर्किनलाई के छ सर उतातिर?
होइन नि सर।
अहिले पनि कतिजना त्यहाँ हुनुहुन्छ, त्यो घटना त कसैको नहोस् फेरि होइन, हजुरको जीवनमा भए पनि, तर त्यस्तो भइहाल्यो भने चाहिँ फर्किनलाई चाहिँ के छ, साहुहरूले इजिली आउन दिन्छ सर?
हजुर हजुर, एकदमै राम्रो कुरो सोध्नुभयो यो सर। यो चाहिँ मलाई परेको घटना है सर। एकदमै गाह्रो। तपाईँको त्यस्तै बुझ्ने मान्छे भयो त्यहाँको साहु भन्दा नि साहु त टच हुँदैन, तपाईँको सुपरभाइजर म्यानेजर होइन।
म्यानेजर हजुर।
अनि त्यहाँको मान्छे त्यति राम्रो पऱ्यो भने चाहिँ तेरो दुःख परेछ जान त भनेर पासपोर्ट दिन्छ। पासपोर्ट त हामीसँग हुँदैन, उनीहरूसँग हुन्छ।
हजुर सर।
अनि त्यसपछि मलाई यता घरमा आउनलाई धेरै गाह्रो भएको थियो। म रोएँ कराएँ, तपाईँको अहिले पासपोर्ट दिने मान्छे नै छैन।
अब यता म्याम बित्नु भएको छ, उहाँहरूकै र उहाँको खुसी, आफ्नो परिवारको खुसीको लागि तपाईँ त्यत्रो तातो घाममा काम गर्ने, अनि त्यो घटना हुँदाखेरि पीडा त त्यसै छँदैछ, आउनलाई पनि त्यति सहज चाहिँ छैन रहेछ होइन?
हजुर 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 हजुर, छैन सर, यति गाह्रो यति गाह्रो। अब त्यो बेलामा त रोएँ रोएँ, अहिले पनि मलाई आँसु आउनु थाल्यो होइन। यति दुःख दियो, यति दुःख दियो त्यो कम्पनीको म्यानेजरले मलाई। अनि त्यसपछि मेरो सबै साथीजना सबैजना मिलेर अनि यस्तो बेलामा घर जानु पाएन भने हामी किन बस्ने यहाँ भनेर सबैजना मेरो साथीहरूले अफिस नै फोडिदिन्छु भनेर सबैले हल्ला गरे।
हजुर सर।
अनि त्यसपछि एउटा तपाईँको एउटा गुरुङ, पोखराको गुरुङ हुनुहुन्थ्यो, उहाँको नाम देव गुरुङ हो। उहाँ चाहिँ त्यहाँको सुपरभाइजर।
हजुर सर।
ठिक छ ल, अनि यस्तो बेलामा हामीले दिनुपर्छ, उहाँलाई पासपोर्ट पठाउनुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर उहाँले मलाई सपोर्ट गर्नुभयो। उहाँले पासपोर्ट झिकेर दिनुभयो। तर त्यहाँ सबैजनाले त्यहाँ कराएपछि पासपोर्ट झिकेर दिनुभयो। अनि त्यसपछि म त अब कहाँ बसेँ के खाएँ मलाई थाहै छैन, म त्यत्तिकै पीडा, अनि म पीडामै थिएँ।
अचेत जस्तै नै हुन्छ नि होइन?
त्यसपछि सर अब पासपोर्ट झिकेर दिनुभयो सर। अनि त्यति नै हो। अब पछि त अब काठमाडौँ आइयो।
आउनुभयो, अब टिचिङमै हुनुहुन्थ्यो होला होइन म्याम?
टिचिङबाट चाहिँ न्युरोमा पठाउनु भयो, बाँसबारी न्युरोमा पठाउनु भयो, त्यहाँ लानुभयो रहेछ।
बढी राख्नलाई। हजुर।
त्यसपछि त्यहाँबाट बितेपछि तपाईँको टिचिङमा पोस्टमर्टमको लागि पठाइदिनु भएको छ।
अनि म चाहिँ तल टिचिङमा पोस्टमार्टमको बेलामा चाहिँ आइपुगेको थिएँ सर।
जस्तै अब म्याम बित्नुभयो, तपाईँ त्यस्तो सङ्घर्ष गरेर नेपाल पनि आउनुभयो, तपाईँको यो गाडीले चाहिँ तपाईँहरूलाई क्षतिपूर्ति दियो कि दिएन?
हो, क्षतिपूर्ति दियो हामीलाई। त्यो बेलामा 5.5 लाख रुपियाँ गाडीको बिमा क्षतिपूर्ति भनेर दिएको थियो।
त्यति नै है।
हजुर। अनि उहाँले क्रिया खर्च भनेर हामीलाई त्यो बेलामा 60,000 कति दिएको थियो।
तपाईँलाई अलिकति यो इमोसनली क्वेसनै जस्तो नै मैले गर्न चाहेँ।
हजुर
आफूले माया गरेको मान्छे एउटा एक्सिडेन्टमा बित्छ, कसैले 4-5 लाख पैसा दिन्छन् होइन?
हजुर
अहिले जीवनमा एक्सिडेन्ट हुन्छ त मार्नेले पनि मार्छु भनेर मारेको हुँदैन, एक्सिडेन्टली केस हो।
हजुर।
र जीवनमा पैसा इम्पोर्टेन्ट रहेछ कि सर आफूले माया गरेको मान्छे इम्पोर्टेन्ट रहेछ सर
सर पैसा भनेको त आउँछ जान्छ, आफ्नो जीवनमा जोडेको मान्छे बित्यो भने त्यो जस्तो ठुलो दुःख र मान्छेलाई गाह्रो केही पनि हुँदैन सर। मैले त तपाईँको मेरो जति पनि मेरो वाइफ बित्यो नि, जति वर्षसम्म पनि मेरो यो दिमागमा छ नि खालि मेरै वाइफ सम्झिने। अनि त्यसपछि गाह्रो त्यत्तिकै हुन्छ। अनि जतिखेर नि तपाईँको रुने मन मात्रै आउँछ। अनि एकदमै गाह्रो हुन्छ सर, एकदमै गाह्रो हुन्छ। आफ्नो वाइफ आफूसँग भएन भने हरेक चिजको गाह्रो हुन्छ सर, एकदमै। यो त मलाई परेको घटना हो, मलाई थाहा छ। हजुरले एकदमै मेरो यो क्वेसनहरू उठाइदिनु भयो, मलाई जस्तो कसलाई पनि नपरोस्। मैले त्यति दुःख खपेको छ सर
जीवनमा है?
जीवनमा।
अब एउटा छोरा 11-12 पढ्दै गरेको अनि वाइफ बितेपछि तपाईँ घर आउँदाको त्यो टाइमिङ सम्झिँदा नि मलाई कस्तो गहन हुन्छ, एकदम गाह्रो हुने के होइन?
हजुर एकदम सर, एकदम एकदम एकदम।
तपाईँ जीवन त्यसपछि कसरी चाहिँ चलाउनु भयो सर?
त्यसपछि मेरो जीवन
के सोच्नुभयो जीवनमा? वाइफ बित्यो, गाउँमा विदेशबाट सङ्घर्ष गरेर आफ्नो वाइफलाई एयरपोर्टमा बिदाई गर्दाखेरिको त्यो माहौल र त्यो उहाँको खुसीको लागि नेपाल फर्केर डेड बडी देख्दाखेरि आफूलाई कसरी चाहिँ तपाईँले सम्हाल्नुभयो सर? के सोच्नुभयो तपाईँले?
के एकदमै गाह्रो सर, एकदम। अब त्यस्तै मान्छे भयो भने त तपाईँको घरबार धान्नु गाह्रो हुन्छ नि आफ्नो वाइफ बितेपछि।
हजुर,
र त्यसपछि मैले एकदमै यो मनभित्र धेरै पीडालाई दबाएर त्यसपछि मैले बसेँ। तपाईँको मेरा छोरालाई अनि आमा नभए पनि मैले एकदमै कुनै पनि कुराको दुःख दिएन,
पढाउनु भयो
पढाएँ, एकदम पढाएँ। मैले जे सोचेँ मैले त्यही पुरा गरेँ। अनि मैले त्यसको बिहा पनि गरेँ सर, छोराको बिहा पनि गरिदिएँ।
छोराको पनि।
अनि त्यसपछि मलाई बिस्तारै बिस्तारै गाह्रो भयो, आफ्नो घरमा वाइफ नभएपछि धेरै गाह्रो हुन्छ।
हजुर,
अनि त्यसपछि मेरो
के के चिज झेल्नुभयो सर म्याम पछाडि चाहिँ तपाईँले जीवनमा?
अब एकदमै ठुलो सङ्घर्ष झेल्नुपर्छ तपाईँको। अब चट्ट आफ्नो श्रीमतीले बाहिरबाट आउँदाखेरि चाहिँ ओहो मेरो श्रीमान आइपुग्यो भनेर चट्ट भोकै आउनुभयो कि
केही बनाइदियो होइन?
अनि के ल बस्नुहोस् तपाईँ फ्रेस हुनुहोस् होइन। अनि अब चट्ट अब हामी एउटा लामा जाति त हो,
हजुर,
अनि अब बेलुका बेलुका भएपछि आएर अलिकति खाने हो कि भनेर चट्ट सिधन ल्याएर बनाइराखेको हुन्छ।
आइरहेको थोरै।
म कामबाट आउने हुन्छ नि त, कामबाट आउँदा अनि बाहिर चाहिँ नखाइदिनुहोस्, घरमै आएर खानुहोस्, तपाईँलाई जे चाहे पनि यहीँ छ, आएर चाहे पनि घरमै छ, मासु बनाइदिएको छँदैछ, घरमै बसेर खानुहोस्।
हजुर, घरमै
बाहिर खाएपछि रक्सीको मात अर्कै हुन्छ,
पैसाको पनि वेस्टेड भयो
त्यही भएर आउनुहोस्, घरमै बस्नुहोस्, आफ्नो घर परिवार पनि एउटा आनन्द भयो। त्यो सम्झिन्छ सबभन्दा कुरा मलाई सर, जहिले पनि त्यही सम्झिन्छ।
जहिले पनि है। घर आयो कि तपाईँले कतिलाई चाहिँ वाइफ बितिसकेपछि केही समयपछि बिहा गरिहाल्ने र अर्को चाहिँ वाइफ बितेपछि घरमा फर्किने मन नलाग्ने पनि त्यो सम्झनाले हुन्छ भन्छ नि। त्यो बिहा भनेको त अलग्गै पार्ट भइहाल्यो।
हुन्छ सर, एकदमै हुन्छ।
अब किनभने घरमा जाउँ त भने आफ्नो श्रीमती छैन हो, अनि घरमा खाना यताउति भनेको त घरमा छोरा बुहारीले पकाएको हुन्छ, खाइन्छ बसिन्छ।
कति वर्षमा बिहा गरेको छोराले?
छोराले त्यसले 23 वर्षतिर बिहा गरेर,
भने चाहिँ मम्मी बितेको 2-3 वर्षमा बिहा भएर रहेछ होइन त?
हजुर
हजुर।
23 होला, 23-24 वर्षमा बिहा गरे। अनि धेरै कुराहरूको त्यही कुराहरू याद हुन्छ सर होइन। अब आफ्नो श्रीमतीले गरेको व्यवहारहरू, बोलीहरू,
व्यवहार, बोली, अब त्यही ओछ्यान भयो होइन, त्यही ओछ्यानमा अब गएको भए त, धोका दिएर गएको भए त एटलिस्ट एडजस्ट हुन्छ।
अनि एकदमै
आफूले माया गरेर बितेको मान्छे गइसकेपछि त्यही बेडमा सुत्दा चाहिँ I think मलाई पनि फिल हुन्छ कि गाह्रो हुन्छ जस्तो लाग्छ सर।
एकदम गाह्रो हुन्छ सर, एकदम गाह्रो। मैले त भनिहालेँ सर, यति तपाईँको यो पीडा कति खपेँ कति बसेँ होइन। अनि यो तपाईँको 7 वर्षसम्म त मैले त धेरै दुःख र कष्टहरू झेलेर बसेको सर एकदम।
सबभन्दा बेसी तपाईँलाई उहाँ म्यामको याद चाहिँ के आउँछ अहिले पनि?
या त अहिले पनि मलाई के हुन्छ भने अब म भएन भने बाहिर बाहिर बस्ने, जाँड खाने अनि बाहिरै बस्छ होला। म हुँदा त घरमा छिटो नआइदिने, साथीभाइसँग बसेर चाहिँ दिन बिताइदिने भनेर भन्नुहुन्थ्यो।
हजुर,
जहिले पनि घरमा आउनुपर्छ, आफ्नो घरमा छोरा छ बुढी छ भनेर याद आउँदैन तपाईँलाई।
टाइममा तपाईँ के बाहिर अलिक बस्नुहुन्थ्यो क्या साथीहरूसँग
होइन, म साथी भनेपछि फेरि म एकदमै साथीहरूले भनेको कुरै काट्न सक्दैन थिएँ सर।
है?
साथीहरूसँग बस्ने एकदमै बस्ने हो तपाईँको।
कति बजे घर पुग्नुहुन्थ्यो तपाईँ?
अनि म साथीभाइ भनेपछि एकदम रमाउने मान्छे, एकदमै रमाउने तपाईँको, किनभने साथीभाइ भनेपछि हुर्कै।
हजुर,
अनि हुँदा
बुढी र छोरै बिर्सिदिने?
त्यस्तो त हुँदैन सर, त्यस्तो त होइन, तर किनभने अब आफ्नो छोरा बुढी भनेको त छँदैछ, एकदमै आफ्नो छँदैछ।
घरमा छँदैछ भन्ने त हुन्छ होइन? हजुर।
अनि उहाँहरूलाई अब खानालाई केही खाँचो चाहिँ गरिदिएको छैन होइन, त्यो बेलामा पैसा सैसा धेरै त हुँदैन, अब आफूसँग जति छ जे छ ल है यो चलाऊ भन्ने। अनि त्यसपछि मेरो वाइफ पनि त्यस्तो मलाई यही चाहिन्छ, मलाई यस्तै गर्नुपर्छ भने त्यस्तो भन्ने थियो।
शङ्का चाहिँ कति गर्नुहुन्थ्यो
शङ्का त मलाई सर त्यति भएन। अब म शङ्का गर्ने मान्छे हो भने मैले वाइफलाई छोड्दैन थियो होला। म त्यत्रो वर्ष विदेश बसेँ होइन, अब कुनै कुनै कुराहरूमा त शङ्का भइहाल्छ मान्छेलाई।
तपाईँलाई चाहिँ कति गर्नुहुन्थ्यो म्यामलाई?
अनि मलाई शङ्का उहाँले
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो, अलिअलि गर्नुहुन्थ्यो। अब केटा मान्छे त हो अब।
त अहिले पनि तपाईँ ज्याक टाइपले हिँड्नुहुन्छ, त्यतिखेर झन् होइन हिरो टाइपले होइन।
हजुर हजुर
तर एउटा सङ्घर्ष जीवनको कथाहरू जीवनमा बटारिँदै जान्छ, सङ्लिँदै जान्छ भन्छन् नि होइन। र तपाईँ चाहिँ अब साथीहरूसँग बस्ने अनि हल्का खाने अनि घरमा गएर चाहिँ तपाईँको कहिलेकाहीँ झगडा डिस्कसन हुन्थ्यो हुन्न थिएछ
हजुर। कहिलेकाहीँ झगडा हुन्छ नि सर,
बुढाबुढीमा है?
झगडा हुन्छ। अनि अब यो खाएर गइसकेपछि घरमा प्राय श्रीमतीहरूले वजन नलाइदिए हुन्थ्यो। अनि वजन लगाइदिएपछि खाएको बेलामा हो दिमाग तात्छ, त्यो बेलामा यस्तो भन्यो भनेर झगडा हुन्छ नि त सर।
हजुर हजुर सर, हजुर।
अनि किनभने त्यस्तै बुझ्ने मान्छेहरूले चाहिँ बाहिरबाट श्रीमान खाएर आयो भने बोल्दैन, अब उहाँ बोल्नुहुन्थ्यो बोल्नुहुन्थ्यो।
म्याम चाहिँ बोल्नुहुन्थ्यो?
अनि त्यसपछि अनि कहिलेकाहीँ झगडा हुन्छ, अनि फेरि झगडा भयो अनि त्यो कुरा एकैछिनमा साम्य हुन्छ।
तपाईँले के भनेर फकाउनुहुन्थ्यो?
म त फकाउँदैन थिएँ सर,
ज्या बिहान उठ्ने हिँडिहाल्ने हो
बिहान उठ्यो हिँडिहाल्ने, अनि बेलुका आउँछ अनि खाना पस्किदिनु हुन्थ्यो। अनि त्यसपछि अलिक थपिदिउँ भनेपछि बोल्दै नबोल्ने, जति हालिदिनुहुन्छ चुप लगाएर बस्ने, अनि सकेसम्म चाहिँ खाइदिनँ, नसके त्यहीँ छोडिदिने हिँड्ने, मेरो बानी चाहिँ त्यो थियो सर।
गम। कहिलेकाहीँ यस्तो घटना भएन कि त जहिले ल्याङ ल्याङ गर्ने, आएर खाएर रक्सी खाएर साथीभाइ छोरा र बुढी नै बिर्से जस्तो गर्ने। कहिलेकाहीँ तपाईँ घरमा जाँदा भोकै गयो, ओहो बुढीले आज चाहिँ नखाइकन घर जाउँ भनेको दिन कुनै दिन भात नपकाइ सुतेको रेकर्ड छ
त्यो भात नखाइकन सुतेको रेकर्ड पनि छैन मलाई, होइन त्यस्तो छैन, त्यो चाहिँ भएन।
होइन? तपाईँको लागि चाहिँ छैन है, पकाइदिनुहुन्थ्यो।
ओहो सर, यो त एकदमै मलाई छ नि, मेरो अहिले सेकेन्ड वाइफ हो, अहिले पनि त्यस्तो भएन, पहिला पनि त्यस्तो भएन।
हजुर सर।
मेरो श्रीमानले खाइदियो हुन्थ्यो, मेरो पहिला वाइफ पनि त्यस्तो।
अहिले सम्झिँदा मैले यो काम नगरिदिएको भए हुन्थ्यो कि भन्ने लाग्दैन?
मैले
बुढीले यो चिज मलाई नगर भन्दाखेरि नगरेको भए भन्ने लाग्छ कि लाग्दैन सर?
लाग्छ नि सर, कुनै कुनै कुराहरू त धेरै इम्पोर्टेन्ट हुँदो रहेछ। वाइफहरूले चाहिँ यस्तो नगर्नु ल यो काम भन्ने कुरा मान्यो भने धेरै राम्रो हुँदो रहेछ सर।
अहिले कुन कुराले पछुतो लाग्छ तपाईँलाई?
अब मेरो एउटा घटना ठुलो, यहाँ हात काटेको
के ले सर यो?
मेरो जीवनको ठुलो घटना। अनि हामी बाहिर साथीभाइसँग खाएर जाने, अनि त्यसपछि मेरो बाबु पनि जन्मेको थिएन, पेटमै थियो, ए होइन जन्मिसकेको रहेछ।
ए
अनि त्यसपछि तपाईँको मलाई खाना पस्केर दिनुभयो
म्यामले
म्यामले, अनि म भन्दो रहेछ म खाना खाएसम्म मेरो अगाडि बस भन्छ अरे, मात्र खाएर
मातेर गर भने चाहिँ तपाईँले आफैलाई बिर्सेर गएर त्यहाँ
हजुर। अनि त्यसपछि अब यो जडियालाई के हेरेर बस्ने होइन, ओछ्यानमा गएर सुत्नुभयो होइन। अनि त्यसपछि म जोडै हात गएर जोडै हातले पड्काइदियो
कुट्नुभयो खाएको बेला।
हजुर। त्यो घटना यो त भन्नुहुन्छ हुँदैन, थाहा भएन होइन।
हजुर होइन, ठिक छ सर, ठिक छ। एउटा जीवनको त्यो टाइमिङ हो नि त।
अनि त्यसपछि अब सुतिरहेको मान्छे अब अर्कोचोटि त पिट्नु भएन नि, अब हातै गएन। अनि त्यसपछि कहाँ हानौँ कहाँ हानौँ भयो र रिसले त्यो दराजको सिसामा ब्याममा हानिदिएछ रिसले।
तपाईँलाई रिसले
हो यो चिज चाहिँ नगर है, यो चिज नखानु हुँदैन, यसले गाह्रो हुन्छ भनेर त्यो कुरा मलाई मेरो श्रीमतीले भने मैले मानिदिएको भए यो चोट हुने थिएन नि।
अहिले यो चोट हुन्न थियो, धेरै काटेको रहेछ नि सर यो त,
यो त तपाईँको यहाँदेखि यहाँसम्म अपरेसन गरेर बनाएको यो हातलाई नसा काटेको हो।
नसा काटेको।
यो चाहिँ मैले जीवनमा क्षणमा कहिल्यै बिर्सिन्न सर,
घाउ देख्दाखेरि त्यो दिन याद आउँछ है।
एकदमै एकदमै। मेरो अहिले श्रीमती नभइदिए भए यो हात काटेर फाल्नु पर्थ्यो होला। उहाँले हस्पिटल तुरन्त जानु
अनि राति नै लानुभयो, रक्सीले पनि छोड्यो होला तपाईँलाई त।
एकदमै सर।
त्यसपछि त्यो जुन घाउ भयो नि तपाईँको, त्यसपछि घरमा आएर माफी माग्नुभयो,
माफी भन्दा पनि मैले गर्नु नहुने रहेछ भन्ने चाहिँ त्यो चाहिँ सोच हो मनमा।
मनमा आयो तपाईँलाई,
अनि त्यसपछि मैले चाहिँ अब मेरो घमण्डा भनेको चाहिँ गाडी किन्ने, अनि मेरो श्रीमतीले भने चाहिँ जग्गा किन्ने,
यहीँ नै डिभाइड भयो सोचाइ।
डिभाइड भयो। अनि तपाईँको म गाडी किनेर अब ड्राइभर मान्छे म चलाउँछु भन्ने होइन, जग्गा किन्ने। त्यो बेलामा अलिअलि 50-60 हजार 1 लाख हो भने जग्गा आउने राम्रै ठाउँमा।
काठमाडौँमै आउँथ्यो होला नि सर 50-60 सालतिर त।
अनि त्यसपछि तपाईँको अब फ्याट्ट आफ्नो हात काट्यो, काटेपछि 1 वर्ष काम गरिएन, 80-90 हजार पैसा त त्यसै सिद्धे
हजुर, सानो एउटा गल्तीले गर्दाखेरि कहिलेकाहीँ ठुलो चिज गुमाउनु पर्छ।
गल्तीले गर्दाखेरि। अनि त्यही भएर सर अब
तपाईँ विदेश जाँदाखेरि चाहिँ यो घाउले खासै समस्या पारेन?
परेन परेन।
परेन है?
यो घाउले मलाई यो तपाईँको यो समस्या किन परेन भन्दाखेरि मैले स्टेरिङ घुमाउने हो नि त। अनि त्यसपछि डोजरहरूको त तपाईँको यसले चलाउने, यसले अब फङ्सन तान्ने मात्रै भयो, त्यसले केही पनि भएन।
हजुर हजुर सर, हजुर
अब सानसानो यस्तो अब यसले काट्नुपर्ने यताउति भइदियो भए चाहिँ मलाई गाह्रो पर्थ्यो होइन सर।
हजुर सर।
अब ठिकै भयो, भगवान्ले पनि अब हेरिदिनु भयो होला।
भगवान्ले तपाईँलाई सान्त्वना दिने र एउटा गर्ने हातलाई जोगाइदिनु भयो।
हजुर, जोगाइदिनु भयो।
यसमा then तपाईँको म्याम, तपाईँको वाइफको पनि छ होइन?
हजुर हजुर हजुर, एकदम एकदम।
र भगवान्ले एक चिज खोजिदिनु भयो कि जुनको चिजहरू चाहिँ खोसिनु हुन्न थियो। जस्तै तपाईँले यति जीवन रमाइलो पनि, तपाईँको रोदन पनि, पीडादायक चिजहरू कुराहरू पनि तपाईँबाट मैले सुने, नमजा पनि भयो।
हजुर हजुर।
कुनै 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 चिज तपाईँको सुन्दाखेरि ओहो जीवन यस्तो पनि हो नि त भन्ने पनि लाग्यो होइन मलाई। जस्तै तपाईँले म्याम बितिसकेपछि चाहिँ कति वर्षपछि बिहा गर्नुभयो तपाईँले?
मेरो श्रीमती बितेपछि तपाईँको 7 वर्षपछि मैले अर्को श्रीमती बिहा गरेको।
हजुर सर,
अनि यसमा पनि धेरै कुराहरू छ सर।
हुन्छ भन्नु न सर, के रहेछ सुनौ न होइन।
अनि मैले अब
एउटा जीवनको पीडा छातीमा बोकेर हिँड्ने मान्छेलाई फेरि एउटा खुसीको जीवन आउनु पनि नराम्रो त होइन नि त सर।
हजुर हजुर, अब म छुट्टी आएँ। त्यसपछि म यो फेरि म बाहिरै बसेँ।
हुन्छ, म्याम बितिसकेपछि तपाईँ फेरि बाहिर जानुभयो,
तपाईँको म बाहिर गएको 15-16 महिनापछि मेरो श्रीमती बित्नुभएको। अनि त्यसपछि म फर्किनु पर्यो।
फेरि फर्किनु पर्यो, अनि फेरि कति टाइममा फर्किनु भयो फेरि?
म 1 महिना 49 दिनको यताको काम सकाएर फेरि हजुर म कुवेत फर्केँ।
तपाईँहरूको त फेरि लामाको हुन्छ नि त होइन, त्यही ठाउँमै फर्किनु भयो।
अनि त्यसपछि तपाईँको फेरि म 10 महिना बसेँ। अनि म फेरि फर्केँ। छोरा एक्लै छ नि त यता, अनि छोरालाई फेरि हेर्नु पर्यो यताउति, यता
कसलाई छोडेर जानुभयो छोरा चाहिँ?
उहाँको छ्यामाकोमा, हजुर छ्यामाकोमा छोडेर।
ए बाबु भयो।
अनि त्यसपछि मेरो घरको झ्याल ढोकाहरूमा सबैमा लक गरेर तल फ्ल्याटमा चाहिँ बालमा बस्ने हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ बालमा चाहिँ रेखदेख उहाँहरूले गर्नु लाउनुभयो। अनि बाबु पनि अब आउने रेखदेख गर्ने, अब कलेज पढ्थ्यो, त्यतैबाट कलेज पढ्ने यताउति गर्दा अनि 10 महिनापछि म फर्केँ।
हजुर, नेपाल,
हजुर नेपाल फर्केँ। अनि त्यसपछि फेरि 1 महिना बसेँ। 1 महिना बस्ने बेलामा बाउ छोराको घुमफिर राम्रै हुन्थ्यो सर।
नेपालमा दुईजना मात्रै।
हजुर, अब उताबाट अलिकति पैसा कमाएर ल्याउने, अनि बाउ छोरा मजाले घुम्ने, अनि पैसा सक्थ्यो फेरि फर्किने।
तर एक किसिमले सोच्ने हो भने सर, आफ्नो सन्तानलाई अब मम्मीको जुन टाइममा उसको जरुरत थियो, पढ्दाखेरि त जरुरतै पर्छ नि त, भात पकाइदिने आमाले, लुगा धोइदिने भन्ने पनि छ होइन।
हजुर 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 हजुर।
तर त्यो टाइममा आमा छुटे पनि बाउले यति धेरै गर्नु भनेको त धेरै राम्रो हो सर। कतिले चाहिँ वाइफ बितेको 2-3 महिना नसक्दै बिहा गरेर पनि विदेश जाने पनि छन्, अब त्यो सम्बन्ध छोराछोरीसँग अलग भएर जिउने पनि छन् नि त। तर तपाईँले चाहिँ बिहा चाहिँ कति वर्षपछि बिहा गर्नुभयो सर? कति
ट्याक्कै 7 वर्षपछि बिहा गरेछ।
के सोच्नुभयो, बिहा गर्नुपर्ने रहेछ मैले भनेर बिहा गर्नुभएको हो कि?
होइन, सोच त मान्छेको हरेक हुन्छ सर। कसैको बिहा गर्दैन, अब जे छ अब यत्तिकैमा जिन्दगी चलाउँछु भन्ने पनि हुन्छ। अनि मेरो चाहिँ जिन्दगीमा तपाईँको अब बिहा नगर्ने भन्ने सोच चाहिँ थियो।
हजुर
अब त्यस्तै माहौल, अब आफ्नो आफन्तले पनि त्यत्तिकै बस्नु हुँदैन।
हजुर सर।
बुढाबुढी नभएपछि यसो छरछिमेकीले पनि अलि हेप्छन् रे के
ए छैन, अब बुढी छैन होइन?
छैन। हजुर, त्यस्तो माहौलहरू बन्नु जान्छ। त्यस्तो अब मान्छेले यसो कसैको यसो यसरी हेरे पनि अलि केही कुराहरू बन्छ। आफूले सोच्नुपर्छ, गर्नुपर्छ। भोलि बुढेसकाल भइसकेपछि एक कप तातो पानी तताएर दिने मान्छे पनि नहोला कि
हो नि, हो नि,
भनेर चाहिँ धेरैले भन्नुभयो। मेरो यो ससुरालीले पनि प्रेस गरेर बिहा गरेको।
जेठीपट्टिको।
हजुर हजुर।
अहिले कान्छी चाहिँ कहाँको हुनुहुन्छ तपाईँको?
कान्छी तपाईँको थानकोट गोदाम भन्ने सुन्नुभएको छ हजुर?
सुनेको छ सर, गएको पनि छु म।
त्यहीँकै हो। हजुर, उहाँ पनि लामै हो, लन्छ्या।
हजुर,
अनि बिहा गरेँ। अहिले बिहा गरेको 9 वर्ष भयो सर, 9 वर्ष बितिसक्यो
9 वर्ष भयो है। अहिलेको म्याम चाहिँ कस्तो हुनुहुन्छ? अहिले चाहिँ तपाईँ खाएर जानुहुन्छ कि जानुहुन्न?
सर। अहिलेको म्याम पहिला जस्तो छ त्यस्तै राम्रो। मेरो अहिलेको म्याम त तपाईँको म बिहान उठेर रातको 12 बजे जाँदा पनि तपाईँ कहाँ जानुभएको एउटा शब्द पनि हुँदैन।
सोधे हुन्थ्यो जस्तो लाग्दैन?
होइन, मैले भन्छु कि म काममा हिँडिसकेपछि धेरै फोन गरिरहनु पर्दैन, म अब बच्चा होइन, म बुझ्छु, अनि तिमीले त्यस्तो केही पनि टेन्सन लिइरहनु पर्दैन।
अहिले बच्चा छ कि छैन तपाईँको?
छैन सर, छैन
छैन है। उहाँले होइन मेरो पनि बच्चा हुनुपर्छ भनेर भन्नुहुन्न?
भन्छ नि सर, भन्छ। अब मेरो पनि एउटा बच्चा भइदिए हुन्थ्यो, पछि मलाई गाह्रो हुन्छ कि भनेर सल्लाह हुन्छ।
अनि अहिले जेठीपट्टिको छोरा बुहारी त तपाईँसँग हुनु नै हुन्छ। अहिले तपाईँहरूको चारजनाको सम्बन्ध चाहिँ कस्तो छ सर?
ठिकै छ सम्बन्ध, तपाईँको एउटै घरमा बस्ने हो। चाहिँ अब छोरा बुहारी बिहान त्यस्तै 10 बजे 11 बजीतिर कपडा पसल खोल्न जान्छ, बेलुका 10-11 बजी आइपुग्छ, सायद हामी सुतिसकेका हुन्छ।
हजुर।
अनि म बिहान काममा आउँछु गर्दाखेरि कहिलेकाहीँ मेरो छोरा बुहारीसँग त एक महिनामा एकचोटि भेट्छु।
शनिबार छुट्टी भएर बस्यो भने।
हजुर हजुर। म तपाईँको आज बिहान म जुममा जान्छु, अनि बाबु मर्निङ वाक गरेर आएर चाहिँ बा काममा जान भएको भनेर फरेकमा हाम्रो भेटघाट भयो एउटै घरमा।
हजुर। एउटै घरमा पनि? यो त विदेशी टाइप भएन सर?
एकदम सर, एकदम। अनि मेरो छोराले मलाई माया गर्छ, अनि बाउ भनेर यसरी गालामा चिमटेर अनि ल ल जानुहोस्, अब म पनि खाना खाएर हिँडिहाल्छु भन्दै थियो आज बिहान चाहिँ।
ए हजुर है। तर यस्तो हो, तपाईँ पनि अब कलाकारमा पनि र आफूलाई फिटनेस पनि बनाउनु पर्छ होइन?
हजुर
र अहिले जस्तै कान्छी मम्मीको कति डिभाइड भएको छ नि त कति परिवारमा, तपाईँको छोरा बुहारीले चाहिँ उहाँलाई कस्तो व्यवहार गर्नुहुन्छ?
हजुर। खासै त्यस्तो नराम्रो व्यवहारमा झैझगडा पनि छैन होइन।
उहाँ आफैमा फेरि इमान्दारी हुनुहुँदो रहेछ है।
अनि उहाँ टिचर पनि हो,
ए अहिले पढाउनुहुन्छ उहाँ?
उहाँले 15 वर्ष सरकारी स्कुलमा टिचर गर्नुभयो।
हजुर
अनि उहाँ बिहा नगरिकन बस्नुभयो रहेछ। अनि उहाँको थाई टिचर नभएको कारणले मैले आफ्नो घरमा पसल छ, अनि पसल चलाउने बरु पसलमै बस्नुहोस् भनेर मैले त्यहाँ जागिर छुट्याइदिएको।
हजुर।
अहिले घरमै बस्नुहुन्छ। मेरो घर सम्बन्धमा खासै त्यस्तो झैझगडा छैन,
आफ्नो काममा सबैजना बिजी हुनुहुन्छ।
बिजी छ। तर तपाईँको जेठी र कान्छीको अब भनौँ माहौल त फरक भइहाल्छ नि तपाईँको ठ्याक्क।
त्यो त तपाईँको एउटै तपाईँको छोरा र तपाईँको अर्को छोरा भए तापनि उनीहरूको सोचै मिल्दैन भने त्यो त तपाईँको कति फरक त परिहाल्छ।
हजुर, फरक
तपाईँलाई कान्छी बिहा गरेको 9 वर्ष भन्नुभयो, अब बच्चा छैन, तपाईँहरू एक अर्कामा सन्तुष्ट र खुसी पनि हुनुहुन्छ चारैजना, र जहिले पनि यस्तै होस् भन्न चाहन्छु म। जस्तै अहिले चाहिँ तपाईँको मान्छेहरूको अलिकति धेरै डिभोर्स हुने, धेरै यो प्रब्लम पनि देखिन्छ। अहिले त बोल्यो कि डिभोर्स हुन्छ होइन?
हजुर
तर तपाईँको अलिकति फेरि मैले रक्सीकै कुरा जोडेँ ल, अहिले तपाईँ मातेर गएर कहिले झगडा गर्नु भएको छ कि छैन सर?
छैन। पहिला पहिला चाहिँ अब अलिकति जोस पनि अलिकति त्यो माहौल चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बेलामा चाहिँ अब यङ ब्लड, कसैले के भन्यो कि झनक्क रिस उठ्ने, अनि रक्सी खाएको बेलामा त मान्छेको रगत तातिरहेको हुन्छ नि त।
उमेर र जोस होइन? हो सर,
अनि त्यसपछि झगडा गर्नु त पछि नपर्ने भयो नि त त्यतिखेर त। अनि झन् अब घरमा त अब हाम्रो नेपाली कल्चरमा श्रीमतीलाई त दबाउनै पर्छ भन्ने सोच थियो, अहिले पनि छ।
सोच थियो, अहिले पनि छ कति ठाउँमा।
मैले मेरो अहिले कान्छी चाहिँ बिहा गरेँ, घर व्यवहार सबै बिर्सिनुपर्छ, यो बितेको बुढीलाई पनि बिर्सिनुपर्छ भन्ने कुरा होइन। यो त मनमा रहिरहन्छ नि जहिले। त्यो त मेरो एउटा जिन्दगीको ठुलो मान्छे हो नि त उहाँ त। जहिले पनि तपाईँको जब म मेरो यो सास नगएसम्म त उहाँलाई त कहिल्यै बिर्सिँदैन, बिर्सिँदै बिर्सिँदैन तपाईँ।
बिर्सिँदैन, किनभने जीवनको यात्रा र त्यत्रो छोरा पनि हुनुहुन्छ।
हजुर,
तपाईँलाई छोरा देख्दाखेरि कहिलेकाहीँ के सोच्नुहुन्छ?
छोरादेखि तपाईँको, किनभने मेरो छोरा मेरो मम्मी, मेरो यसको मम्मी भइदिए भए सायद योभन्दा धेरै माथि पुग्थ्यो होला। मेरो कुरा नमाने पनि उसको मम्मीको कुरा त मानिन्छ नि, होइन? अब यो छोरा तँ यस्तो गर्नु हुँदैन है, तैँले अब आफू जिन्दगी यसरी बनाउनु पर्छ भन्ने कुराहरूमा धेरै कुराहरू मम्मीको मान्छ नि त।
मम्मी हुनु र त्यो नहुनुमा त्यो धेरै फरक पर्छ होइन?
हजुर
र बाबामा हुँदा र नहुँदाको जीवन कस्तो हुन्छ भनेर खुद मैले पनि भोगेको छु होइन?
हजुर हजुर
अब यो कुरा मेरो त नजाउँ, तर तपाईँ यतिको जीवन जिउँदा जिउँदै इन्डस्ट्रीको कुरा सुरुमा पनि अलिकति गरियो, कलाकारमा तपाईँ किन छिर्नुभयो?
हजुर। कलाकार त मलाई तपाईँको बन्नु पहिल्यैदेखि मनमा थियो एकदमै।
सेकेन्ड म्यारिड गरिसकेपछि चाहिँ तपाईँ कलाकारमा आउनुभयो हो?
हजुर,
अनि तपाईँको वाइफलाई सोध्नुभयो म कलाकार बन्नु पऱ्यो भनेर कि के भन्नुहुन्छ उहाँ म्यामले चाहिँ?
मैले खासै कलाकार बन्छु भनेर उहाँसँग सल्लाह पनि गरेन
डाइरेक्ट जानुभयो,
डाइरेक्ट। अब म त अब छोराले पनि यस्तो कुनै पनि काममा छेक्दैन। अब मेरो अहिलेको बुढीले पनि तपाईँको
छेक्नुहुन्न,
भनेको नि सर, मलाई जहाँ गए पनि अह तपाईँ कहाँ जान लाग्नुभएको, किन जान लागेको, पैसा नै हुँदैन।
सोध्नु।
अनि ल तपाईँ जे होस्, तपाईँको जीवन राम्रो होस्, तपाईँ खुसी रहनुहोस्, हजुर खुसी रहनुहोस्
हाम्रो जीवन होइन, त्यो नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
त्यो भन्नुहुन्छ। अनि
त्यसले गर्दा चाहिँ तपाईँको मान्छे यङ हुन्छ सर।
हजुर
घरमा टर्चर भएन भने मान्छे यङ हुन्छ। टर्चर त दुवैजनाको कारणले हुन्छ होइन? तपाईँ म्यामको कारणले तपाईँलाई मात्रै होइन, तपाईँको कारणले म्यामलाई पनि हुनसक्छ।
हजुर
तर तपाईँहरूको समग्रमा बुझ्दाखेरि चाहिँ ह्याप्पी फ्यामिली जस्तो लाग्यो।
हजुर
र तपाईँ कलाकारमा सेकेन्ड म्यारिड गरिसकेपछि चाहिँ तपाईँ कलाकारमा लाग्नुभयो।
हजुर।
अब बाँकी कुरा त अगाडि पनि भइसके। कलाकार भएर चाहिँ तपाईँले के पाउनुभयो?
मलाई कलाकार भइसकेपछि चाहिँ सर, हिजोको दिन मलाई कसैले चिन्दैन थियो नि त।
हजुर सर,
मलाई ओहो, अनि यो फलाना लामा पनि कलाकार, अनि तपाईँको यस्तो अब सिरियलमा होइन, अनि सर्ट मुभी अब युट्युबहरूमा देख्छ, अनि तपाईँले पनि यो फिल्ममा खेल्नुभएछ हो भनेर सोध्नुहुन्छ नि त। अनि त्यो खुसी लाग्छ नि सर, खुसी लाग्छ नि।
खुसी लाग्छ है। कलाकार भएर पैसा कति कमाउनु, कति पाउनुहुन्छ एउटा सिरियल बराबर?
मैले कलाकार भएर चाहिँ तपाईँको अहिलेसम्म पैसा चाहिँ कसैले पनि लिएको छैन। मैले कसैलाई पैसा पनि,
कति कति दिउँ भनेर सोध्दैन?
अनि कसैले मैले कति दिउँ भन्दा भन्दा नि तपाईँको बाइकमा तेल खर्च हालिदिनु पर्ने कति चाहिँ अब दिउँ भन्नुहुन्छ, अनि कसैले इच्छा भयो भने हालिदिनुहुन्छ।
हजुर सर।
अनि मैले ल्याउ पनि भन्दिनँ, घर नजिक नजिक हुन्छ, साथीभाइ सबै फेरि जाँड खाने बस्ने एकै ठाउँमा साथीभाइ हुन्छ, ल अनि आउनुहोस् भन्नुहुन्छ होइन, हामी बस्ने त्यस्तै माहौलमा बसेका छौँ।
ए सबै टिमै। हजुर सर,
अनि त्यसपछि हामीले पैसाको कुरा पनि गरेनौँ, मैले कसैसँग पैसा दिएर पनि खेलेन।
एउटा टिमवर्क भएर चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
समग्रमा अहिलेसम्म तपाईँले कतिवटा सर्ट मुभी र सिरियलमा काम गर्नुभयो?
सिरियल दुईवटा सिरियलमा गरेँ,
हजुर सर,
यो कस्तो जिन्दगी, भाग्यको खेल, अनि सर्ट मुभीहरू त 12-13वटा कति भयो अब ठ्याक्कै त भन्न सकिनँ, 12-13वटा खेल्यो होला।
हजुर सर। तपाईँले कुनै पनि तपाईँलाई मनपर्ने यति धेरै सर्ट मुभी र सिरियल गर्नुभएकोमा सबभन्दा मनपर्ने क्यारेक्टर चाहिँ कुन हो तपाईँलाई? कुन चाहिँ सिरियलको या कुन चाहिँ सर्ट मुभीको?
अब पहिला एकैचोटि तपाईँको सिरियलमा जाँदाखेरि अब मेरो आफ्नो चाहिँ एउटा लगानी गरेको सिरियल छ, हाम्रो कति 6-7 जना मिलेर 15-15 हजार रुपियाँ उठाएर त्यो चाहिँ त्यत्तिकै स्टकमा बसिरहेछ, साथीहरू मिलेन।
हालेर बनाउनु भएको, त्यो रिलिज भएको छैन।
अनि त्यसपछि मेरो लामाको क्यारेक्टर तपाईँको पुरै लामाको भेषमा बसेर, हजुर म एकदम ध्यानमा बसेर, अब त्यहाँ सर्प आउँछ, बाघ आउँछ, मेरो तान्त्रिक अथवा मेरो विद्या म गरेपछि बाघ पनि भाग्ने अनि सर्प पनि भाग्ने छ मेरो।
हजुर हजुर, बिच्छू भनौँ न होइन, त्यो क्यारेक्टर छ।
अनि त्यसपछि पहिला क्यारेक्टर गरेको थियो मैले, अनि त्यो चाहिँ त्यत्तिकै बस्यो। अनि त्यसपछि मलाई साथीभाइले यसमा पनि लामाले पनि खेल्नु भएको छ नि, उहाँलाई पनि यसमा ल्याउन भनेर फेरि हामी सिरियलमा मलाई यो कस्तो जिन्दगीमा बोलाउनु भयो। अनि 101 भागसम्म हाम्रो भएपछि
गयो है।
त्यो
तपाईँलाई मनपर्ने सिरियल चाहिँ कुन चाहिँ हो तपाईँको जीवनमा अहिलेसम्म खेलेको मध्ये?
खेलेकोमा अब यो कस्तो जिन्दगी पनि ठिकै लाग्छ, राम्रो छ। अब यो कस्तो भाग्यको जिन्दगी छ, भाग्य खेल ठिकै छ, त्यो पनि कहिले जडियाएको रोल दिएको हुन्छ होइन, कहिले सम्झाउने रोल दिएको हुन्छ।
मनपर्छ तपाईँलाई? तपाईँको त्यो क्यारेक्टर चाहिँ तपाईँलाई मनपर्ने र त्यो सिरियल एक दुईवटा क्यारेक्टर तपाईँको हेरेको है, जस्तै अब एकदमै राम्रो एक्टिङ पनि गरिरहनु भएको छ र यो बाहेक तपाईँ व्यापारी पनि भन्नुभएको छ।
हजुर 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 ठिक,
जीवनमा चाहिँ कलाकारले मात्रै लाइफ चल्दैन नेपालमा, र त्यसपछि तपाईँको के व्यवसायको कुरा पनि आयो होइन।
चल्दैन चल्दैन। हजुर हजुर हजुर
तपाईँको व्यवसाय चाहिँ ट्याक्सी व्यवसाय भन्नुभयो है, अहिले कतिवटा ट्याक्सी छ तपाईँसँग?
हजुर हजुर हजुर। मसँग ट्याक्सी धेरै त छैन सर, दुईवटा ट्याक्सी थियो, एउटा अस्ति बेच्यो, अब अहिले एउटा इभी ट्याक्सी चाहिँ किनेर अब राखेको छु, अहिलेसम्म चलेको छैन, सञ्चालनमा चाहिँ आएको छैन।
हजुर सर, हजुर सर। जे होस् किनेर घरमै राख्नु भएको छ, ग्यारेजमा राख्नु भएको छ।
हजुर घरमा ग्यारेजमा छ।
के किनेपछि चाहिँ मोडिफाई गर्नुपर्ने के छ सर त्यसको?
मोडिफाई गर्नु नि अलिकति स्क्र्याच थियो अलिअलि, अनि त्यसलाई चाहिँ जस्तै अब
डेन्ट पेन्टको लागि?
अब कलाकारमा पनि त्यसलाई अब बुढो भए पनि यसो तरुनी तन्नेरी देखाउनलाई लिपस्टिक पाउडर दल्छ नि सर, अनि गाडीलाई पनि ए चट्ट लगाएर त्यसलाई रङ रोगन गरेपछि अनि त्यो पनि भर्खरकै देख्छ, अनि चलाउने मान्छेलाई नि खुसी भयो, अनि अब मलाई पनि राम्रो देख्छ।
अहिले अलिकति ट्याक्सीको कुरा जोडेँ मैले। केही ट्याक्सीमा म चढ्दाखेरि चाहिँ हाम्रो चाहिँ मिटरमा यस्तो छ, अलिकति ऊ भयो भने चाहिँ चिट काट्ने भन्ने पनि छ नि त। तपाईँ व्यवसाय भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ सरकारले कस्तो खालको चाहिँ रुल्स ल्याइदिए चाहिँ ट्याक्सी ड्राइभर या ट्याक्सी व्यवसायलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
एकदमै राम्रो कुरा सोध्नुभयो सरले। हाम्रो ट्याक्सी व्यवसाय सङ्घहरूले ट्याक्सी सञ्चालन गर्नुभएको छ, अहिलेसम्म कसैले पनि अब यो कुरा गरेको चाहिँ मलाई थाहा भएन। सरकारले आउनुहुन्छ अनि एउटा नम्बर प्लेट ट्याक्सीको 15 लाख तिर्नुपर्ने भनेर अस्ति सरकारमा उठ्यो, अनि त्यसले गर्दाखेरि ट्याक्सी व्यवसायले अलिकति केही मार पऱ्यो होइन। अनि फेरि के हुन्छ भने तपाईँको यो ट्याक्सी व्यवसायीलाई मिटर दिएको छ सरकारले, सरकार त्यो मिटरमै चढे पनि राम्रो हुन्छ तपाईँको होइन। मिटर छ अनि त्यसपछि मान्छेले कति पैसा दिउँ भनेर सोध्नुहुन्छ नि त, त्यो सोध्नै पर्दैन, त्यो ठ्याक्क चढ्ने, मिटर अन गर्नुहोस्, मिटरमै जाउँ, त्यो भएपछि सक्यो होइन। अनि त्यो मिटरै चलेन भने सरकारले त्यो मिटर किन राख्नु पर्यो, मिटरै फ्याल्दै भयो।
मिटरको पैसा तपाईँहरूले कति तिर्नुहुन्छ वार्षिक?
हामीले वर्षको अब यति नै भनेर चाहिँ ठ्याक्कै थाहा भएन सर, हामीले वर्ष वर्षमा रिन्यू गर्नुपर्छ ट्याक्सी।
रिन्यू गर्दा कति पे गर्नुपर्छ?
रिन्यू गर्ने बेलामा ट्याक्सी मिटरको त्यति धेरै त पर्दैन होला, 400 चान्चुन कति एक वर्षमा रिन्यू गर्नुपर्छ।
मिटर किन्दा चाहिँ कति पर्छ?
मिटर किन्दाखेरि 15,000 16,000 त्यस्तो पर्छ एउटा मिटरको।
ल ठिक छ, मिटरको कुरा त आइहाल्यो।
हजुर
अहिले इनड्राइभ पठाऊ र यो याङ्गो के भन्ने आएको छ, अहिले त मिटरको जरुरतै छैन त, अनि 15,000 किन तिर्ने?
हजुर छैन तिर्ने हो। यही कुरा सरकारले पनि सुनिदिनु पर्यो र उहाँले सुनोस्
कि त दुईवटा कुरा गर्नु पऱ्यो, कि त मिटर चालु गर्नु पऱ्यो, कि त यो इनड्राइभ पठाऊ बन्द गर्नु पऱ्यो।
गर्नु पर्यो।
नत्र भने त्यो 15,000 त तपाईँको 15,000 इन्टु तपाईँको 1 लाख ट्याक्सी गऱ्यो भने कति पैसा उठ्छ होइन?
कति वर्ष कति वर्ष।
र एउटा नम्बर, अर्को नम्बर चाहिँ के छ भने तपाईँहरूको नम्बर प्लेट चाहिँ 15 लाख एउटा नम्बर प्लेटको भनिएको छ होइन, र त्यो लागु पनि छ, कसैले 16-17 लाख पनि भनेका छन्।
हजुर हजुर हजुर
म कति ट्याक्सी हिँड्दाखेरि यो नम्बर प्लेट महँगो हुनुको रिजन चाहिँ के हो?
हजुर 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 हजुर।
नम्बर प्लेट महँगो हुनुको रिजन चाहिँ के हुन्छ भने अब 15 लाख रुपियाँ तिर्नुपर्छ। सरकारले तिर्ने होइन, सरकारले किन्ने होइन, सबै व्यक्तिले किन्ने हो, व्यक्तिमै भर पर्छ। अब तपाईँको यो सरकारको दोष चाहिँ होइन, यो नम्बर प्लेटको 15 लाख तिर्ने, यो त व्यक्तिको दोष हो नि त।
ट्याक्सी व्यवसाय सङ्घको काम हो यो।
व्यक्तिले यो हुनसक्छ सर, त्यो हुनसक्छ।
त्यसो भने त तपाईँको त एउटा 40 लाखको चाहिँ एउटा ट्याक्सी किन्यो भने त 15 लाख भने त 55 लाख पुग्यो नि त, होइन?
अहिले तिर्नुपर्छ सर ट्याक्टरकै।
त्यो त पऱ्यो नि त। तर तपाईँहरूले चाहिँ यो महँगो हुनु हुँदैन, यो कुराहरू चाहिँ लिएर तपाईँहरू सरकारमा जानुपर्छ कि पर्दैन?
हाम्रो ट्याक्सी व्यवसायको सरहरू सबैजना मिलेर हामी जानुपर्छ भन्यो भने ट्याक्सी व्यवसायिक त किनभने यो व्यापारीहरू हुन्छ नि त, ट्याक्सी व्यापार गर्ने, अनि उहाँहरूले चाहिँ अब एउटै ट्याक्सी, एउटै मान्छेले 100वटा ट्याक्सी राखेको हुन्छ व्यापारीहरू।
भनेपछि नम्बर प्लेटै बेच्यो भने त करोडौँ आयो नि त। र जस्तै हामी कार्यक्रमको अन्त्य अन्त्य आइयो, तपाईँसँग यति मिठो कुरा गए, तपाईँको जीवनको कुरा, विदेशको कुरा, होइन?
हजुर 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 हजुर
र अब जीवनमा के छ तपाईँको प्लानिङ? कलाकारै भएर जिउने र व्यवसाय त तपाईँ हुनुहुन्छ, आउने दिनमा तपाईँको दसौँवटा ट्याक्सी होस् काठमाडौँमा, तर नम्बर प्लेटको पैसा चाहिँ कम होस्, यही भन्न चाहन्छु म।
हजुर हजुर।
र तपाईँको के छ प्लान अब छोटकरीमा?
अब सर, अब व्यवसाय सकेसम्म ट्याक्सीकै हुन्छ, गर्छु, राम्रो हुनु पर्यो। अनि अन्त्यमा चाहिँ म भन्न चाहन्छु कि सर, ट्याक्सीको मिटरमा चलेन भने त्यो मिटरको काम छैन, सरकारले मिटरको बन्द गरिदिए हुन्छ मिटर चाहिँ।
यो तपाईँको सरकारलाई सुझाव।
सुझाव, तपाईँको मिटर कामै छैन भने त्यो मिटरलाई किन हामी राखिरहने, हो कि होइन सर? त्यो मिटरमा अब पहिला त तपाईँको पेसेन्जर चढ्ने बित्तिकै मिटर खोल्नु पर्थ्यो, अहिले त एप्स भनेको छ, त्यो एप्समा दौडिन्छ भइरहन्छ।
पैसा घटाउने बढाउने त्यो त भइ नै रहेछ, होइन?
अनि त्यही भएर यो मिटरको चाहिँ हामीलाई चाहिएन।
चाहिएन, यो चाहिँ बन्द हुनुपर्छ। र आफ्नो कलाकार तपाईँको फ्यानहरूलाई र तपाईँको डिरेक्टर, तपाईँको टिमलाई चाहिँ हाम्रो अदिरा पोडकास्टबाट के भन्न चाहनुहुन्छ?
एकदम सम्पूर्ण मेरो आदरणीय दर्शकहरूलाई अनि अब सम्पूर्ण अब मेरो टिमहरूलाई, मेरो डाइरेक्टर सबै प्रड्युसर सरहरूलाई अझ राम्रो राम्रो फिल्म बनाइदिनुहोस्।
हजुर, टेक्निसियन टिम भयो।
अनि सबै टेक्निसियन, क्यामराम्यान सबैजनालाई अब भन्छु म त अब यहाँ आएर आज दुई शब्द त बोल्दिएँ मैले, होइन, जाने पनि नजाने पनि, अब कति कुराहरू त मेरो मिस्टेक भयो होला, फल भयो होला, होइन, क्षमा गर्नुहोस्।
हजुर हजुर
अनि त्यसपछि अब राम्रो राम्रो फिल्म बनाउँदै गर्नुहोस्। अनि हामीलाई टिम चाहियो भने हामी फेरि आइहाल्छौँ। हामी अब आचेले भए पनि भनिदिउँला, होइन, माला जपेर पनि भनिदिउँला, बन्दुक पड्काएर पनि भनिदिउँला।
हजुर
त्यो अब मैले जति जानेको छ सबै त्यो टिममा आएर काम गर्नेछु। अब
र मौका पनि दिनुहोस् भन्न चाहनुहुन्छ, होइन?
दिनुहोस् अनि मौका दिनुहोस्। अनि त्यसपछि म कहिले पनि म ठुलो मान्छे हो भनेर म भन्ने पनि छैन र म सबैलाई सम्मान गर्ने मान्छे, होइन, सबैको राम्रो होस्। अनि सबभन्दा एकदमै हजुरलाई हाम्रो के अरे आदि प्रकाश सरलाई, राई सरलाई एकदमै धेरै धेरै धन्यवाद।
एकदम thank you so much. Adhira podcast. हजुर, एकदम thank you so much sir. हजुर, एकदमै
आज यहाँ आएर मलाई दुई शब्द बोल्ने मौका दिनुभयो अनि पाए पनि एकदम आभारी छु। धन्यवाद।
हस्, thank you so much.
हस्,
र हजुर पनि हाम्रो अदिरा पोडकास्टमा हाम्रो निमन्त्रणा मानेर आइदिनु भयो र हजुरको कुराहरू सुनेर काहीँ काहीँ अलिकति मन दुखी पनि भयो र कति कुरा रमाइलो पनि भयो।
हजुर हजुर
र हजुरलाई मेरो अन्तिममा एउटा सुझाव, व्यापार अगाडि बढाउनुहोस् र तपाईँहरूले सरकारलाई ट्याक्स तिर्नुहुन्छ, त्यो चिजहरू कति चिज गलत छ भने त्यसलाई दाबी पनि गर्नुपर्छ।
पर्छ।
र अर्को कुरा चाहिँ रक्सी कम खानुहोस्, घरमा खानुहोस्, रमाइलो गरेर पहिलाको जस्तो गरेर हिँडेर फिक्रीको लडियो भने बुढेसकालमा हड्डी भाँच्यो भने जोडिनु गाह्रो हुन्छ भन्छन्, होइन?
हजुर हजुर
त्यो कुरा। र हजुरको म्याम, तपाईँको छोरा बुहारीलाई पनि एकदमै सफलताको शुभकामना।
हजुर हस् हजुर
र तपाईँ जस्तो एउटा जेन्दा व्यक्ति अहिले कलाकारमा अगाडि बढ्नु भएको छ, भोलि हामीले पनि, मैले पनि फिल्म बनायो भने तपाईँलाई म सम्झौँला।
हजुर हजुर
र यति भन्दै हजुरसँग पनि म बिदा चाहेँ। हस्, thank you.
हस्, धन्यवाद सर, एकदम खुसी लाग्यो सर है।
हस्, धन्यवाद।
अब तपाईँ पनि यो एकदमै हजुरको राम्रो होस्, होइन, एकदमै खुसी लाग्यो।
एकदमै आशीर्वाद लागोस्। हजुर,
तपाईँलाई पनि सोचेको आँटेको कामहरू सबै पुगोस् सर है त।
हस्, thank you so much.
हस्, धन्यवाद।